घुम्ने मेच यस कार्यक्रमका प्रायोजक
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
नमस्कार आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा कार्यक्रम हो घुम्ने मेच। मनाङदेखि महेन्द्रनगरसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ त्यसको एउटा विचारोत्तेजक बहस, मार्गनिर्देशकीय बहसको कार्यक्रम हो घुम्ने मेच। यस घुम्ने मेच कार्यक्रममा यो साता नेपाली सङ्गीत फाँटको एउटा उत्कृष्टहरूमध्येको एउटा नाम मैले यहाँ लिएर आएको छु। घुम्ने मेचमा आसीन भइसक्नु भएको छ। ह्यान्डसम, लामो कपालमा माथि लस एन्जलस टाइम्सको क्याप लगाएको, ब्लू ज्याकेटमा अनि हातमा एउटा गिटार पनि समाएको युवा चर्चित गायक मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँको परिचय दिनुभन्दा पहिला यो एउटा सानो धुन लाइभ तपाईँहरूको अगाडि आवाजसहित प्रस्तुत गर्दैछौँ।
Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar, it is the proof. The sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la. Buddha was born in Nepal.
Wow, Buddha was born in Nepal. Undoubtedly, he was born in Nepal. यो आवाज, सुमधुर आवाज, अङ्ग्रेजी भाषाको यो गीत गाउने आवाज हामीलाई जहिले पनि नेपाली स्टेजहरूमा तताएर नाच्नका लागि उफ्रिन बाध्य पार्ने एउटा गायकको यो गीत हो। यस गीतका बारेमा निकै प्रचार प्रसार भइरहे पनि यो गीत सहितको अन्य धेरै अङ्ग्रेजी गीतहरू समावेश गरेर एउटा इङ्ग्लिस एल्बम युरोपबाट निष्कासनको तयारीमा रहेको त्यो गायक, जुन गायकले हामीलाई घरि लुकी लुकी भनेर नचाए, घरि मिस्टेरियस गर्ल भनेर नचाए, कहिले सोही डोरे सोही भनेर नचाए, पप गीतमा नाचेर पर्फर्म गर्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्ने गायक, पप गायक धीरज राई आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। धीरज भाइ, स्वागत छ।
हजुर, thank you Dinesh दाई, thank you so much.
वर्षौँपछि कुरा गर्न पाइयो धीरज भाइ।
त्यही त, म पनि एकदम एक्साइटेड पनि छु। यो कार्यक्रमको बारेमा सुन्ने बित्तिकै म एकदमै एक्साइटेड पनि थिएँ। र अब सेन्स अब कस्तो भने दिनेश दाईसँगको यसो स्ट्रगल टाइमदेखिको एट्याचमेन्ट भएको मान्छेलाई विशेष सम्झिने पनि गर्छु, जहिले पनि याद भइरहन्छ।
हो, जहिले पनि त्यो माया फेरि बेग्लै माया हुन्छ।
एक्ज्याक्टली त्यो टाइम जतिखेर चाहिँ मलाई एउटा म्युजिक भिडियो बनाउन आवश्यक थियो, त्यतिखेर एउटा दाईको एउटा कार्यक्रमको एउटा टिमले मेरो एउटा विदाउट एनी पेमेन्ट, पैसा नलिकन बनाइएको जाऊ समाउती गीतहरू भन्ने गीतहरू सम्झिँदा ती दिनहरू पनि सम्झिन्छु दिनेश दाई।
आहा, सही कुरा, सही कुरा।
सो आज एकदम खुसी खुसी लागेको छ दिनेश दाई आज।
Thank you, thank you. त्यो सम्झना राखिदिएकोमा thank you. म पनि खुसी छु, तर त्यो अझ बढ्ता खुसी यस अर्थमा छु कि Buddha was born in Nepal भन्ने तपाईँले एउटा क्याम्पेन जस्तो चलाउनु भयो।
हजुर
केही पछिल्लो एक वर्ष डेढ वर्षदेखि म देखिरहेको छु, फेसबुकमा देख्छु, अनि विदेशतिर पनि तपाईँ त्यो चाहिँ फ्लायर्स लिएर, ब्यानर्स लिएर तपाईँ अगाडि लिड गरिराख्नु भएको छ।
हजुर हो हजुर हो हजुर
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बहुत खुसी लाग्छ र यो एउटा क्याम्पेन हुन जरुरत पनि छ, जो जसलाई मिसगाइड भएका छन् विभिन्न इन्फर्मेसनबाट, र ती कुराकानीहरू हामी गर्ने नै छौँ।
हजुर हजुर हजुर
अहिले भने हामी जीवनबाट सुरु गरौँ।
हजुर ओके दाइ।
छोरी कतिको भई,
छोरी दाइ अहिले अब 2 महिना पुगे।
के नाम राख्नुभयो,
छोरीको नाम धिचुङमा, यो हाम्रो राई भाषामा यसको लागि शिखर, सर्वोच्च शिखरलाई चाहिँ हाम्रो राई भाषामा धिचुङमा भन्छ।
के भन्छ यसलाई? के धीरजबाट धी निकाल्नुभयो?
मम्मीले धी भन्ने शब्द चाहिँ कनेक्ट गर्नुभएको, धीबाटै नै एउटा खोज्दाखेरि धिचुङमा भन्ने नाम चाहिँ फेला पर्यो, धिचुङमा राई हो।
खोज्दाखेरि त्यो धिचुङमा राई अहिले 2 महिनाको भइन्, हाँस्न थालिन्,
2 महिनाको भइन्। यस, हाँस्न थालिन् दिनेश दाई, हाँस्न थालिन्।
अनि उसले चिन्छ पापा भनेर,
चिन्छ दिनेश दाई, त्यो 1 महिनासम्म चाहिँ अलिकति उसले आँखा चाहिँ टाठो बनाएर हेर्थिन्, तर को भनेर यस 1 महिना पछाडि चाहिँ उसले रियाक्ट गर्ने र विशेष गरी हामीलाई आफन्तको मान्छेलाई नजिकबाट चिनेपछि मुस्काउने, अलिअलि हात चलाउन कोसिस गर्ने, बोल्नको लागि प्रयास गर्ने, यस्ता यस्ता रमाइलो घटनाहरू छन्।
को भनेर, तर रेगुलर देख्न थालेपछि ओके अब उसलाई लाग्न थाल्यो। भेरी गुड। जीवनको यो एउटा भोगाईहरूको एउटा क्षण हो। यो स्टेपमा पनि धीरज भाइ हुनुहुन्छ, खुसी लाग्छ, तपाईँलाई शुभकामना छ अनि धी चुङमालाई धेरै धेरै आशीर्वाद पनि।
हजुर हजुर हजुर, thank you, thank you Dinesh दाई, धन्यवाद।
ओके, अब गीतमा जाँदाखेरि अङ्ग्रेजी भाषामा गीत गाउनलाई केले प्रेरित गर्यो?
एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भने नेपालै बस्दा चाहिँ नेपालै मात्रै मार्केट हो जस्तो लाग्दो रहेछ, तर जब नेपालदेखि तपाईँ बाहिर विदेशहरूमा कन्सर्ट गर्न जानुहुन्छ त्यतिखेर तपाईँ फिल हुन्छ कि त्यो सङ्गीतको पैसाको भ्यालु निकै अन्तर्राष्ट्रिय बजारमा निकै धेरै रहेछ भन्ने पनि एउटा भ्यू पाएको हो। तर त्यहाँसम्म पुग्ने कसरी भन्ने पनि समस्या यथावत नै थियो। म 2013मा युरोप टुरमा गएको थिएँ, जुन त्यतिखेरको सबैभन्दा बढी एउटा सोलो आर्टिस्टले गरेको सबैभन्दा धेरै कन्सर्टहरूको सङ्ख्याको दृष्टिकोणमा मेरो कन्सर्टले चाहिँ भनौँ न त्यतिखेर इतिहास पनि रचेको थियो। त्यतिखेर मैले 27वटा प्रोग्राम सोलो गरेको थिएँ।
ओके,
त्यतिखेर जाँदाखेरि बेल्जियममा एकजना BVBA woman records भन्ने एउटा कम्पनी रहेछ, जसले चाहिँ विशेष गरी एसियन भोइस, एसियातर्फको गायकहरूलाई युरोपमा प्रमोट गर्ने उनीहरूको नीति रहेछ।
गर्ने, ओके,
त्यो अनुसार त्यसमा अब दलेर मेहेन्दी, तपाईँको सोनु निगमहरू जस्ता ठुल्ठुला हस्तीहरूले पनि त्यो ठाउँबाट चाहिँ युरोपमा मार्केटिङ गर्ने चलन रहेछ।
युरोपमा मार्केटिङ गरे, ओके,
सो त्यसै क्रममा चाहिँ मलाई पनि अब विशेष गरेर उहाँहरूले अप्रोच गर्नुभयो, एउटा एसियन आर्टिस्ट हामी खोजिरहेको थियौँ जो चाहिँ एसियामा आफ्नो देशमा चिनिन्छ पनि, चिनिन्छ भन्दा पनि प्रोमिनेन्ट फिगर पनि होस्, जसको एउटा योगदान पुगेको पनि होस् र जो एउटा अङ्ग्रेजी गाउनलाई क्यापेबल पनि होस्।
राइट।
त्यो व्यक्तिलाई छानेर चाहिँ युरोपमा एउटा इन्टरनेसनल मार्केटमा लाने एउटा मौका चाहिँ त्यहीँबाट पनि मिल्यो।
त्यस कारणले तपाईँले इङ्ग्लिस बनाउनु पर्ने अवस्था भयो।
त्यस कारणले मैले स्टार्ट गरेँ। यस,
तर त्योभन्दा अगाडि नै Buddha was born in Nepal तपाईँको दिमागमा थियो कि थिएन?
हजुर, यस। अब बुद्ध वाज बोर्न इन नेपालको लागि त अलिकति म कलेज लाइफतिर फर्किन्छु। जतिखेर म 2003मा म त्यतिखेर आरआर कलेजमा इङ्ग्लिस लिटरेचरमा मास्टर्स डिग्री फर्स्ट इयर सकेर पास भएर सेकेन्ड इयरमा गइरहेको थिएँ र सेकेन्ड इयरको पाठ्यक्रमहरू पुस्तकहरू पल्टाउँदै जाँदा एउटा पुस्तक थियो the history of knowledge, जसलाई चाहिँ भ्यान डोरेन लेख्नुभएको थियो, जुन चाहिँ हाम्रो 100 पूर्णाङ्कको किताब थियो। र त्यो किताबमा पुगेपछि लेखेका केही कुराहरूले चाहिँ म सरप्राइज भएँ, किनभने त्यो बुद्धिज्म भन्ने टाइटल थियो। बुद्धिज्म भन्ने टाइटलमा चाहिँ लेखिएको थियो Buddha was born to the northern part of India, तर भारतको कुनै एउटा उत्तरी भागमा चाहिँ भगवान् बुद्धको जन्म भएको हो भनेर लेखिएको किताब। त्यो पाठ पढ्ने बित्तिकै मलाई एउटा एक किसिमको अचम्म पनि लाग्यो, सर मिसगाइड एक्ज्याक्ट यस।
त्यसले मिसगाइड गर्यो, संसारलाई मिसगाइड गरिरहेछ।
त्यो पनि मास्टर्स डिग्री लेभल भन्ने निकै हाई लेभलको एउटा स्टडी हो, त्यहाँ यो कसरी गल्ती हुन पुग्यो भन्ने कुराहरू मनमा खेले। एउटा कुरा चाहिँ के हो भने हामीभन्दा अगाडिकोले पनि जाँच त दिए, उनीहरूले किन बोलेनन्?
उनीहरूले किन बोलेनन्? ओके,
उनीहरूले कुन हातले चाहिँ जाँचमा भगवान् बुद्धको जन्म इन्डियामा भएको भनेर लेख्न सके? त्यो एउटा स्वाभिमानको पनि कुरा आउँछ नि। बस त्यति नै खेर चाहिँ हामीले अब यो अब म जस्तै धेरै मास्टर्स पढिरहेका साथीहरूले हामी नेपालभरिको एउटा क्याम्पेन चाहिँ के स्टार्ट गऱ्यौँ भने अब एटलिस्ट यो किताबको विरुद्ध आवाज चाहिँ उठाउनै पर्छ भन्ने कुरा भयो।
ओके।
र त्यसमा चाहिँ अब मसहित हाम्रा धेरै साथीहरू हामीले एउटा सङ्घर्ष समिति बनायौँ। त्यसपछि हामीले सिग्नेचर क्याम्पेन गऱ्यौँ र त्यसपछि हामी सिधै चाहिँ किर्तिपुर हाम्रो चाहिँ प्रमुख टियुमा चाहिँ हाम्रो मेन हेड अफिस छ, त्यहाँ गएर सरहरूको अगाडि हामीले यो कुरा राख्यौँ।
ओके। टियुमा।
सरहरूले पनि केही चाहिँ टालटुल गरिदिनु भयो, यस्तै हो उस्तै हो अलिअलि भनेर उहाँले झारा टार्ने मात्रै कुरा गर्नुभयो, एउटा कङ्क्रिट डिसिजन दिनु भएन।
ओके।
त्यसपछि हामीले बाध्य भएर अलिकति कडामा जानु पर्यो। त्यो अनुसार हामीले टिचरहरूलाई क्लासमा जान नदिने, स्कुल कलेजहरू बन्द गरिदिने, यो रूपमा अलिकति कडा रूपमा हामी प्रस्तुत भएपछि बल्ल बल्ल त्यसै वर्षदेखि हाम्रै करले हाम्रै प्रेसरले गर्दा त्यो पुस्तक त्यहाँबाट हट्यो।
त्यो हट्यो, पुस्तक हट्यो कि त्यो पुस्तकै हट्यो?
त्यो पुस्तकै हट्यो, त्यो 100 मार्क्सको त्यो पुस्तक हट्यो र अर्को वर्षको लागि उनीहरूले त्यो भारतमा जन्मिएको भन्ने कुरा नभएको किताब ल्याउने शर्तमा हामीले त्यसपछि खुल्ला सञ्चालन गर्यो।
टोटल पुस्तकै हट्यो।
र त्यसै दिएर चाहिँ त्यतिखेर चाहिँ एउटा भगवान् बुद्धको जन्मकोमा चाहिँ अलिकति कन्फ्युज त रहेछ नै त्यो लेभलमा भनेपछि मैले एटलिस्ट गीतबाट चाहिँ यो कुरा प्रवाह गर्नुपर्छ भन्ने आइडिया त्यहाँ आएको हो। अरू कुरो के छ भने नेपालीहरूलाई त भगवान् बुद्धको जन्म नेपालमा भएको भनिरहनु परेन होइन, त्यसको लागि थुप्रै नेपाली गीतहरू छन्। तर त्यो नेपालदेखि बाहिरका आर्टिस्टहरूको लागि अथवा मान्छेहरूको लागि एउटा इन्फर्मेसन पनि होस् भन्ने प्रकारले गरियो।
होस् भनेर अङ्ग्रेजी भाषा जरुरी हो,
र मैले युट्युबमा खोज्दाखेरि नेपालबाट अङ्ग्रेजी भाषामा गाइएको कुनै पनि गीतहरू पनि थिएन, भेटिएन।
युट्युबमा भेटिएन।
त्यो भएकोले त्यो एउटा एभिडेन्स पनि होस् र मेरो कर्तव्य पनि हो। र मलाई एउटा के लाग्यो भने अब यत्रो 25 वर्ष गाइसकेपछि केही न केही शक्ति त मसँग पक्का छ। मैले एकचोटि बोल्दा 25जना मान्छेले त पक्कै सुन्छन्,
होइन, धेरैले सुन्छ, 25,000ले सुन्छ, अझ बढीले सुन्छ।
त्यो पावरलाई किन युज नगर्ने भनेर मैले त्यही एल्बमदेखि चाहिँ एउटा हजुर 25 वर्ष भयो दिनुहोस् दाइ।
राइट। तपाईँले गाएको 25 वर्ष भयो धीरज भाइ, उमेर कति भएछ
उनीहरू चाहिँ हजुर दाइ 25मै अड्किया छ दाइ, 25 उता चाहिँ अगाडि बढ्न छ क्या।
भन्न मिल्छ भने? राम्रो हो, त्यो 25औं बर्थडे नै मनाइराख्नुपर्छ, धेरै मनाउनु हुँदैन यो, होइन?
हजुर दाइ, हजुर हजुर दाइ, त्योभन्दा बढी जान्नुहुन्न दाइ।
खास गरिकन महिला फ्यानहरूको अगाडि त मनाउनै हुँदैन।
यस एक्ज्याक्टली भन्नुहुन्न दाइ।
यो रमाइलो कुरा। आदरणीय श्रोता, यो हो कार्यक्रम घुम्ने मेच, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा आवाजको दुनियाँको साथीको साथमा प्रत्येक शनिबार बिहान 9:15 बजे आउने कार्यक्रममा आज पप गायक धीरज राई हुनुहुन्छ। उहाँ कम्पोजर हुनुहुन्छ, उहाँ लिरिसिस्ट हुनुहुन्छ। उहाँ अहिले Buddha was born in Nepal भन्ने एउटा अङ्ग्रेजी भाषामा गाइएका नेपाली गायकले गाएको सम्भवतः पहिलो एल्बम को तयारीमा हुनुहुन्छ, जो युरोपको एउटा मार्केटिङ एजेन्सीले युरोपबाट विश्वभरि बजार प्रवर्धन गर्ने गरी तयार गरिएको छ। धीरज भाइ, यो इङ्ग्लिस गीतको एकातिर भयो, हामी अब एकैछिन नेपाली गीतमा फर्कौँ।
हजुर हजुर
कुनै एउटा नेपाली गीत आम श्रोताको लागि सुनाइदिनुहोस् जो तपाईँको अहिलेको लागि मनपर्ने गीत हो।
हजुर दाइ, हुन्छ दाइ, अवश्य पनि। अब अलिकति यो विशेष गरी अलिकति आफ्नो जन्मेको ठाउँ होइन, आफ्नो हुर्केको ठाउँको थोरै कलरलाई अलिकति बढी मन पनि पर्छ, याद पनि आउँछ। एउटा म खोटाङ अनि धरानमा चलिरहने एउटा हाम्रो एउटा लोकधुनको आधारित एउटा गीत सुनाउन चाहन्छु, सोही ढोले सोही अर्को ढोले खोइ।
प्लिज।
हो नाना नाना हो, दिङ्गलमा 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 दिङ्गलमा। पारुहाङलाई पैसा राखी उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको, धरनैमा सँगसँगै साकेला नाचेको, बुढा सुब्बा बाँसेभरि प्रीति गाँसेको। ए नानो ए नानो लौ न हो मन भुल के गरौँ, सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा, सोइ ढोल सोइ अर्को ढोले खोइ, सोइ ढोल सोइ अर्को ढोले खोइ।
हामीले धेरै सुन्दर सुन्दर गीतहरू छन् जो 4-5 घन्टा जानुपर्छ हामी, अनि मात्रै एउटा अंश आउँछ, किनभने यो लामो 25 वर्षको यात्रा हो नि त, होइन धीरज भाइ?
हजुर हजुर दाइ, हजुर दाइ,
म फेरि बुद्ध वाज बर्न इन नेपालमा फर्कन्छु।
हजुर
तपाईँको यहाँ एउटा फ्रिक स्ट्रिट ब्लुज भन्ने टाइटलमा त्यो गीत देखिन्छ फ्रिक स्ट्रिट।
हजुर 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 हजुर
डेफिनेटली अहिलेका युवाहरूलाई त्यति थाहा छैन, तर पहिलाको युवाहरूलाई एकदमै थाहा थियो फ्रिक स्ट्रिट।
हजुर हजुर,
जतिखेर हिपिजको समय थियो त्यो बेला काठमाडौँको झोसे फ्रिक स्ट्रिटको रूपमा रहन्थ्यो। ठमेल भन्नेको कुनै नाम निशान थिएन।
सही कुरा, भेरी ट्रु।
युरोपियन र अमेरिकन जति टुरिस्ट आउँथे सबै त्यहीँ भेटिन्थे र खास गरिकन उनीहरूको देशमा गाँजा अफिम फ्री नभएको र त्यो बेला यहाँ अलमोस्ट उहाँहरूले खाना पाउने अवस्था रहेको हुनाले मारिवाना र अफिमका लागि चर्चित थियो होइन त।
हजुर
त्यो फ्रिक स्ट्रिटको बारेमा तपाईँले गीत कसरी लेख्नुभयो र यो गीत यहाँ किन यसले स्थान पायो?
हजुर हजुर हजुर, ओके। के हो भन्दाखेरि दुईवटा कुराले, एउटा चाहिँ अब यो इन्टरनेसनल मार्केटमा जाने भएकोले नजाने किसिमले नेपाललाई पनि प्रमोट गरौँ नजाने किसिमले, र अर्को चाहिँ कमर्सियल भ्यूले पनि। मेरो युरोप बेल्जियमको कम्पनीले के भन्नुभयो भने धीरज राईले अङ्ग्रेजी गीत गाउँदा त्यो एल्बम किन किन्ने त इन्टरनेसनल श्रोताहरूले भनेपछि मसँगै एउटा उत्तर थियो, म त्यस्तो गीत गाउँछु जुन मेरो देशमा मात्रै त्यो कथा मेरो देशमा मात्रै छ र त्यो कथा भन्यो भने मैले त्यो कुनै पनि संसारमा नरहेकोले त्यसको लागि त्यो मार्केट एउटा बन्न सक्छ।
ओके, र कमसेकम अहिलेसम्म आएका ती विदेशीहरू उनीहरूले आफूलाई रिलेट गर्छन्, ओके नेपालको चाहिँ मेरो सम्झना स्वरूप उसले चाहिँ यी शब्दहरू आयो, फ्रिक स्ट्रिट भयो, बुद्धको कुराहरू आए भनेपछि यस्ता खालका चिज आएपछि उसले पनि त्यो एल्बम अथवा त्यो गीतसँग एउटा आफूलाई रिलेट गरेर त्यसको किन्ने भयो अथवा त्यसलाई रुचाउने भयो।
एक्ज्याक्ट, हजुर हजुर हजुर, यस हो, त्यही कुरा। अनि अर्को कुरो के पनि छ भने यसो हेर्दाखेरि जेनरली हिप्पीहरूको आफ्नो आफ्नो मान्यता छ, हिप्पिजमलाई मान्छेले मन नपराउनु नपराउनु आफ्नो ठाउँमा छ, तर हिप्पीले नेपालसँग रिलेट गरेको कुरो के हो भन्दाखेरि हिप्पीहरू विचलित थिए, किनभने त्यतिखेर भियतनाममा डरलाग्दो चलिरहेको थियो, धेरै अमेरिकी सैनिकहरू मरिसकेका थिए, जनताहरूले यो युद्ध रोक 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 भनेर भनेको अवस्था थियो, तर निक्सन सरकारले पेलेको पेले गरेर अमेरिकनहरूलाई पनि हराउँदै गऱ्यो। एउटा यस्तो अवस्था आयो जहाँ भियतनामसँग अमेरिका लगभग हार्ने स्थिति आयो। त्यतिखेर 50,000 जति अमेरिकन सोल्जरहरू मरिसकेका थिए र त्यो कुराबाट पनि फ्रस्ट्रेट भएर धेरै व्यक्तिहरू युवाहरूलाई दुईवटा अप्सन थियो, कि त देशको लागि लड कि देश छोडेर जाऊ।
ओके
आफ्नै साथीहरू मरेको देख्दा धेरै साथीहरू फ्रस्ट्रेट हुनु स्वाभाविक हो। त्यो भएर उहाँहरू चाहिँ शान्तिको खोजी गर्ने क्रममा चाहिँ शान्ति पाउने उपयुक्त देश काठमाडौँ रहेछ भन्ने मेसेज चाहिँ मेरो गीतको लागि महत्त्वपूर्ण भएकोले पनि, किन भन्दा यो उनीहरू वेस्टर्न्सहरूको लागि नेपाल एउटा प्याराडाइज जस्तो थियो, जहाँ मन्दिरै मन्दिर छ, जहाँ जीवित।
ओके राइट। त्यसो भए मैले सुरुमा उद्घोष गरेको फ्रिक स्ट्रिटको मारिवाना चाहिँ मैले आफ्नो हिप्पीको त्यो सम्झेँ, देवानन्दको फिल्म सम्झेर म त्यता गएँ, तर एक्चुअली तपाईँले चाहिँ यो प्लटलाई लिनुभएको रहेछ।
हजुर एक्ज्याक्टली हो, मेरो
यो धेरै गरुङ्गो रहेछ, मैले लाइट साइडमा गएछु। ओके, यो गरुङ्गो साइडलाई अझ बढी बताइदिनु।
हजुर हजुर। र मलाई के लाग्छ भन्दाखेरि त्यतिखेर जुन हिप्पीहरूले, मैले यसो पनि तपाईँको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाललाई कसरी चिनिन्थ्यो रहेछ भन्ने पनि थोरै स्टडी गर्ने मौका पाएँ। र त्यसमा कि त गोर्खालीहरूले पहिलो विश्वयुद्धदेखि बहादुर भनेर चिनाएका हुन् नेपाल भन्ने ठाउँ, र अर्को चाहिँ धेर थोर भए पनि नेपाललाई वेस्टर्नरसँग शान्ति खोज्ने देश, मनमा पिर भयो भने नराम्रो लाग्यो भने एकछिन शान्ति खोज्नको नेपाल जानुपर्छ भन्ने दुईवटा म्यासेज चाहिँ यी दुईवटा वर्गले लिएको हुनाले पनि मैले चाहिँ विशेष गरी यो हिप्पीहरूलाई चाहिँ त्यो कारणले चाहिँ मान्छु र त्यसलाई नै रिलेट गरेर चाहिँ फ्रिक स्ट्रिट ब्लुज गाइएको गीत हो।
ओके, कस्तो छ दुई लाइन सुनाउन।
हुन्छ दाइ, यो चाहिँ नि मेरो एक्सपेरिमेन्ट पनि हो। अहिलेसम्म चाहिँ मैले प्राय सेन्टिमेन्टल पप, डान्सिङ नम्बरहरू गरेँ, तर यो टाइम चाहिँ मैले एउटा ब्लुज सङ्गीतलाई युज गरेको छु।
ओके,
ब्लुज सङ्गीतको एउटा राम्रो के छ भने ब्लुज सङ्गीतमा कथा भन्न सक्ने ठाउँहरू धेरै हुन्छ, किनभने ब्लुज सङ्गीत लामो हुन्छ र जेनरल त्यसमा कथा भनिन्छ। त्यो ब्लुज सङ्गीतको त्यो एउटा गुणले गर्दा पनि मैले यो विधालाई अप्नाएको हो।
Please।
Don't you believe me, what I have been through? Sounds like a story, but it is true. I was so freaking high, I just fly in the sky. I just can't tell you why I was so satisfied. Freak Street Blue, And mountains, such a wonderful place. Seems like it's heaven, lots of smiling face. Then I went to Freak Street, I blew some ganja sticks. I just can't tell you why I was so satisfied. Freak Street Blues,
Okay.
Freak Street Blues.
यस, यसको अझै अंश बाँकी छ, आधा गीत मात्रै भएको छ। आदरणीय श्रोता, फ्रिक स्ट्रिट ब्लुजलाई पक्कै पनि नेपाली युवाहरूले पनि अत्यन्तै मन पराउनेछन् र मलाई लाग्छ विश्वका अन्य सङ्गीत प्रेमीहरूले पनि मन पराउनेछन्।
Thank you Dinesh Dai.
यसलाई प्रमोसनको ठुलो जरुरत छ। धीरज भाइ, तपाईँले इन्टरनेसनल मार्केटमा जानका लागि तपाईँलाई नेपालका थुप्रै त्यस्ता ह्यान्ड्स छन् जसले तपाईँलाई प्रमोट गर्न सक्छ।
Thank you Dai.
यो चिजलाई एकदमै सिरियसली लिनुहोला र अरू त्यस्तो खालको प्रमोटर्स, त्यस्तो खालको जसले पुस गर्ने मान्छेहरू पनि खोजी गर्न नछुटाउनुहोस्, किनभने गर्छु भनेर यो बारम्बार गरिँदैन।
हजुर, thank you Dinesh दाई।
यही चिज गर्न पनि तपाईँलाई 2-3 वर्ष लाग्यो होला।
यस, अफकोर्स 3 वर्षको यो मेरो खटाइ हो। र मलाई के पनि फिल भयो भने 25 वर्ष गीत गाएपछि 25 वर्ष गाएको मान्छेको जस्तो प्रोडक्ट पनि दिनु थियो मैले, त्यो भएर एक्ज्याक्टली।
जरुरी छ, नत्र त फेरि त्यो मान्छेको एक्सपेक्टेसन पुगेन भने।
र मैले जहिले पनि यसै भन्ने गर्छु, कम्पिटिसन अरूसँग होइन, आफ्नैसँग, क्रिएसनसँग। मैले 20-25 वर्ष अगाडि लुकी लुकी गीत गाएँ भने आज मेरो त्यो स्ट्यान्डर्ड बढेर एउटा सर्टेन स्ट्यान्डर्डमा त आइपुग्नुपर्छ नि।
राइट,
र मलाई लाग्छ फ्रिक स्ट्रिट ब्लुज त्यही एउटा स्ट्यान्डर्ड हो मेरो ठाउँबाट, र I'm very happy. र तपाईँले भने जस्तोलाई प्रमोसनको अलिकति पुस चाहिन्छ अवश्य पनि, र सबभन्दा ठुलो कुरो त श्रोताहरूको माया, र त्यसमा पनि अलिकति ठोस माया भने अझ राम्रो पनि हुन्छ जस्तो लाग्छ।
सही। बुद्ध वाज बर्न इन नेपालमा कतिवटा गीतहरू छन्?
यसमा दाइ 6वटा गीतहरू छन्। यसमा 6वटा गीतहरू छन्।
कसले लेख्यो यो?
मैले लेखेँ दाइ, मेरै हो दाइ, आफैले लेखेको दाइ।
आफैले लेख्नुभयो? ओके, तपाईँको अध्ययनको हिसाबले पनि तपाईँ इङ्ग्लिसमा मास्टर्स गर्नुभयो, त्यस कारणले पनि इङ्ग्लिस लिटरेचरमा गरिसकेपछि डेफिनेटली अझ बढी तपाईँलाई यसले फाइदा भयो।
हजुर दाइ, हजुर हजुर, लिट्रेचर, हजुर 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 दाइ।
कसको गीतहरू अथवा कसको कविताहरू बढी पढ्नुहुन्थ्यो इङ्ग्लिसमा?
इङ्ग्लिसमा दाइ अब जेनरली कविता भनेर पर्टिकुलर त छैन, तर पनि अलिकति हजुर हजुर बुकलाई नै गर्ने।
त्यो बुकमा जे थियो त्यसलाई चाहिँ तपाईँले?
तर अब जस्तो तपाईँको एल्बर्ट कामुको, ऊ चाहिँ विशेष गरी एसे राइटर हो, उहाँको लेखनबाट म धेरै प्रभावित छु। किनभने विशेष गरी उहाँले सटायर, समाजका विकृतिहरूमा सटायर हान्ने गर्नुहुन्छ, र त्यसबाटै सटायरबाट पनि एउटा प्रभावित भएर पनि अल्बर्ट कामुको, प्लस त्यसपछि एलेक्जेन्डर पप जुन हाम्रो प्रख्यात उहाँ पनि कवि नै हुनुहुन्छ, उहाँको एउटा गीत the Belinda the Rape of Lock भन्ने त्यो कविताबाटै इन्सपायर भएर एउटा गीत पनि लेखेको छु मैले।
ओके, ए, त्यो चाहिँ कुन गीत हो?
यो चाहिँ डेभल इन डिस्गाइज गीत छ।
ओके
र मैले भन्न खोजेको चाहिँ यो चाहिँ पुरा लिट्रेचर ब्याकग्राउन्डकै गीतहरू यसपालि छन् जे बेसिकल्ली।
ओके, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यतिखेर धीरज राई पप गायकको यो आवाज र धुनहरू तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रम सुन्दै रहनुहोला। यतिखेर कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय।
Number one for music, Kantipur. FM Stereo.
घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। यस कार्यक्रमका प्रायोजक
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
श्रोताहरू सुन्दै हुनुहुन्छ कार्यक्रम घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15 बजे रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा आउने आजको कार्यक्रममा घुम्ने मेचमा आसीन हुनका लागि युवा गायक, पप गायक, जो युवा गायक यस अर्थमा भने कि उहाँले 25औं बर्थडे मात्रै मनाइराख्नु भएको छ लामो समयदेखि, पप गायक धीरज राई मेरो स्टुडियोमा अतिथिको रूपमा आउनुहुन्छ। कुराकानी गरिरहेका छौँ उहाँको English album Buddha was born in नेपालका विषयमा, जो शीघ्र बजारमा खास गरिकन युरोपियन मार्केट हुँदै विश्व बजारमा आउँदैछ। नेपालमा स्टेजमा नाचेर गाउनुपर्छ भन्ने सुरुवात गर्ने पनि धीरज राई।
हजुर
त्यतिखेर प्रचार प्रसारमा पुरुष गायकको कभर पेज र पोस्टर निस्किएको पनि सबैभन्दा बढी एकै 2-3 महिनाभित्रमा 8-9 वटामा चाहिँ धीरज राई, र इङ्ग्लिस एल्बम निकाल्न लागेको पनि धीरज राई, र ट्र्याकमा गीत गाएर स्टेज तताउने, नाचेर तताउने नेपाली माइकल ज्याक्सन भनेर चिनिने पनि धीरज राई।
हजुर दाइ, हजुर दाइ, हजुर
त्यो धीरज राई अहिले लाइभ ब्यान्ड राखेर अब प्र्याक्टिस सुरु गर्यो र एउटा धीरज राईको बेग्लै ब्यान्ड सुरुवात भयो भन्ने आकल चुकल सुन्नमा आयो।
हजुर,
यो के भइरहेछ, के हो र किन?
ओके। समयअनुसार मान्छे अपडेटेड हुँदै जानुपर्छ र समयले जस्तो डोर्याउँछ त्यसलाई हामीले समयलाई कहिले पनि ह्यान्डल गर्ने होइन, समयअनुसार आफू बग्न सक्नुपर्छ, समय बलवान छ। र त्यही हकमा चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि सायद थोरै थोरै अरू यो कुनै पनि क्षेत्रमा नयाँ नयाँ विचारहरूको जन्मले नै अगाडि बढाउँछ। सुरुमा नाच्दै गाउने चलन थिएन, त्यो मेरो लागि एउटा विचार एक्सपेरिमेन्ट थियो, त्यो सफल भयो। त्यसपछि तपाईँको भनौँ न कोरियोग्राफी गर्दै जाने जुन एउटा चलन पनि स्टार्ट भयो। र अब जहाँसम्म लाग्छ यो एल्बम निकाल्दै गर्दाखेरि अब बिस्तारै अहिलेको चाहिँ समाज जमातको नयाँ भनौँ न विशेष गरी पप गीत सुन्ने, रक गीत सुन्ने फ्यानहरूले चाहिँ लाइभमा गाउने, प्रत्यक्ष हेर्ने र गायकले प्रत्यक्ष गाउन सक्छ कि सक्दैन भनेर प्रयास गर्ने र खोज्ने पनि अडियन्सहरू तयार भइसके। यस अर्थमा अडियन्सहरू पनि धेरै मच्योर्ड भएका छन्। त्यसले गर्दा अब पहिलाको जस्तो एक्सक्युजेसहरू छैन। एउटा गायक कस्तो छ भन्ने कुरा उसले अब एफएममा अथवा चाहिँ कुनै एउटा रेडियोमा मात्र सुन्नेमा सीमित रहेन। त्यो मान्छेले स्टेजमा चाहिँ कति गाउँछ, उसको स्टेजमा स्टामिना कति रहेछ, उसको स्टाइल के रहेछ, उसको स्टेज पर्फर्मेन्स के रहेछ र एउटा जुन लाइभ ब्यान्डसँग गरेको त्यो चाम, त्यो नसा हाम्रो अहिलेको आउने फ्यानहरूले चाहिँ चाखिसक्नु भयो जस्तो लाग्छ। त्यो भएकोले नै मैले पनि अब अहिले चाहिँ अब जेनरली नयाँ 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 किसिमको श्रोताहरू आउनुभएको छ। गीत त्यो भए पनि नयाँ किसिमको अलिकति अलिक कडा कडा हुँदै गइरहेको पनि हाम्रो अडियन्सहरू फिल गरेँ क्या मैले। त्यो भएकोले गर्दाखेरि अब अहिले चाहिँ लाइभमा गर्ने, प्रत्यक्ष हेर्ने र लाइभमा अब अहिले चाहिँ एउटा गायक फोकस हुन्थ्यो भने अबको टाइममा गिटारिस्टहरूको, बेस गिटारिस्टहरूको, ड्रमरको पनि अङ्क जोडिने भयो। अब समग्रमा Dhiraj Rai and the band भनेपछि धीरज राई जात्रा ब्यान्ड हो, मेरो ब्यान्डको नाम जात्रा ब्यान्ड।
ओके, त्यो ब्यान्डको नाम के हो? Dhiraj Rai and Jatra. Okay,
अब यो जात्रा ब्यान्डमा अब म सँगसँगै जिम्मेवार किन पाने पनि थपियो भने अब धीरज राईको त हेर्छ हेर्छ, मेरो ब्यान्डका साथीहरूको पनि पर्फर्मेन्स हेर्छ, प्लेटफर्म भयो, प्लस उनीहरूको क्रिएटिभिटी के छ त।
पर्फर्मेन्स पनि भयो, उनीहरूलाई पनि एउटा प्लेटफर्म, ठुलो प्लेटफर्म भयो,
अब कपी मात्रै गर्नु ठुलो कुरो भएन, मेरो गिटारिस्टले गिटारमा नौलो धुन के लिएर आयो, त्यसले गर्दाखेरि हजुर
त्यहाँ देखिन्छ। ओके, तपाईँको त्यो जात्रामा को को छ अरू?
हजुर यसमा हाम्रो चारजना साथीहरू हुनुहुन्छ, सुरज मगर थापा, सुनिल थापा, अनि त्यसपछि रुद्र श्रेष्ठ र राजु मुनिकार, चारजना साथीहरू हुनुहुन्छ र एकदम क्रिएटिभ हुनुहुन्छ।
ओके
र यसपालि म के चाहिरहेको छु भने योभन्दा अगाडिको गीतहरू चाहिँ एउटै म्युजिसियनले कम्पोज के अरे एरेन्ज गरेर बजाइदिन्छ, एउटै व्यक्तिले गिटार लिड पनि उसले नै बजाउनु भयो, ड्रमको काम पनि उसले नै गर्ने भयो।
ओके
तर ब्यान्ड आइसकेपछि अब सङ्गीत कम्पोज मेरो हुने रह्यो, त्यसमा गिटार बजाउने कला मेरो ब्यान्डको गिटारिस्टको देखिने भयो। यसले गर्दा ड्रमरको पनि क्रिएटिभिटी थपिने भयो, गिटारिस्टमा तिनवटा गिटारिस्टको पनि आफ्नो क्रिएटिभिटी थपिने भयो र मेरो पनि क्रिएटिभिटी थपिँदाखेरि यो प्रोडक्ट चाहिँ मोर क्रिएटिभ हुन जान्छ र त्यो कारणले गर्दाखेरि पनि मैले ब्यान्ड फर्म गरेको।
ओके। श्रोताहरू, एउटा गायक जसले यो गायन क्षेत्रमा लाग्नका लागि स्ट्रगल गर्दाखेरि पहिलो गीत रेकर्ड आफ्नो महँगो जुत्ता बेचेर सुरुवात, आफ्नो पहिलो एल्बमको पोस्टर आफै भित्ता भित्तामा अनामनगरबाट सुरु गरेर काठमाडौँका ठाउँहरूमा टाँस्यो। आफ्नो गीतको म्युजिक भिडियो बनाउनको लागि त्यति बेला एकाधिपत्य रहेको नेपाल टेलिभिजनमा धेरै पटक धायो। आफ्ना गीतहरू सुरुवाती दिनहरूमा बजाउनका लागि अत्यन्तै धेरै रेडियो स्टेसनहरूमा पनि धायो र स्टेज कार्यक्रमहरूमा कसैले मौका देला कि भनेर पनि उसले थुप्रै पटक मुखहरू ताक्यो र कतिपटक असफलताहरू बिहोर्यो। यी सबै कुरा सहेर धीरज राई धीरज राई भयो र त्यस पछाडि इभेन्ट अर्गनाइजर, रेडियो र टेलिभिजनहरू उनका पछि लाग्न थाले। यो हो करियर ग्राफ। त्यो धीरज राई यतिखेर इङ्ग्लिस एल्बम निकालेर नेपाली गायन कलालाई विश्वमा परिचित गराउनका लागि युरोपको एउटा कम्पनीको मार्फत संसारभरि जाने तयारीमा रहेको छ। यो हो करियर ग्राफ। त्यसो भएको हुनाले नेपाली ती युवाहरू जो एकैछिनमा हतोत्साहित हुन्छन्, जसले सोच्छन् गिटार बजाएर एउटा गीत गाउँदैमा तुरुन्तै स्टार हुन्छ र आफूले चाहेका भौतिक सुविधाहरू तुरुन्तै प्राप्त हुन्छ भन्ने होइन। यसका लागि लामो साधना, तपस्या चाहिन्छ, तब मात्र एउटा गायक एउटा गायक हुन्छ र सङ्गीतकर्म हुन्छ, जसको एउटा उदाहरण धीरज राई हो। उसको करियर ग्राफलाई राम्ररी निहालेर आफ्नो जीवनमा त्यसका राम्रा पक्षहरूलाई हाल्नुहोला। यो अनुरोधसहित कार्यक्रमबाट जाँदा जाँदै बुद्ध वाज बर्न इन नेपालबाट तपाईँले अघि भन्नुभएको डेभिल के थियो?
हजुर, Devil in disguise.
Okay, त्यो गीत एकचोटि प्रस्तुतिका लागि अनुरोध गर्दछु।
Sure. I have no money, I Have no car, I am no lucky to be superstar. There goes my baby, hot lady she, silver and diamond just she wants from me. Oh, oh, God save me. She's a big liar, so heaven help me. Looks like an angel to me, but she's a devil in disguise.
Devil in disguise.
Yes.
Okay.
So I have no money, I have no car, I am no lucky to be superstar. There goes my baby, hot lady she, silver and diamond just she wants from me. Oh, oh, God save me. She's a big liar, so heaven help me. Looks like an angel to me, but she's a devil in disguise. Looks in the mirror, dress ups are changed. Someone is waiting in the Mercedes Benz.
Bench.
Lipstick and powder, those are best friends. Whenever find someone, she plays her game. Oh, oh, God save me. She's a big liar, so heaven help me. Looks like an angel to me, but she's a devil in disguise. Looks like an angel to me, but she's a devil in disguise. Looks like an angel to me, but she's a devil in disguise.
Okay. दोहोरो अनुहार भएको, डिस्गाइज भएको छ।
हजुर,
एउटा डेभिल हेर्दाखेरि लाग्छ एन्जल हो, तर त्यो डेभिल हो।
एक्ज्याक्टली दाइ,
हाम्रो समाजमा टु फेसेस मानिसहरू प्रशस्त छन्।
एक्ज्याक्टली।
त्यस्तो दुईवटा अनुहारहरू नहोस्, एउटै मात्र सत्य अनुहार होस्, यो कामना गर्दछु। आजको कार्यक्रममा समय दिनुभएकोमा धन्यवाद छ धीरज राई।
हजुर दिनेश दाई, मलाई पनि I'm so happy एकदमै। मलाई लाग्छ यो तपाईँले अघि पनि भनिहाल्नुभयो, अब यो एल्बमको लागि एउटा यसलाई प्रमोट गर्नको लागि धेरै साथीहरूको हातहरू पनि चाहिन्छ। मलाई लाग्छ तिनै हातमध्येको एउटा पहिलो हात आज घुम्ने मेचको यो टिम हुन पुगेको छ। यसको लागि धेरै धेरै धन्यवाद। I'm so happy. र मैले भनिहालेँ दिनेश दाई, मलाई चाहिँ तपाईँसँग बस्ने बित्तिकै त्यही दिन याद आउँछ जतिखेर म करिब 15 चोटि चाहिँ मेरो गीत गरिदिनु पर्यो, जाउसम्म राम्रो गीत छ भनेर नेपाल टेलिभिजन धाउँदा धाउँदा थाकेर दाइले चाहिँ एउटा जो पैसा पनि नलिकन गरिदिनु भएको त्यही एउटा दिन जहिले सम्झिन्छु। सुखका दिन चाहिँ धेरै नै हुने रहेछ दिनेश दाइ, र त्यो तर दुःखको टाइमको एउटा समयको साथीहरू मान्छेहरूलाई एकदम सम्झिरहन्छु। म अहिले तपाईँसँग बस्दा म त्यही भाइ जस्तो त्यही स्ट्रगल गरिरहेको टाइमको दाइ भाइ र तपाईँले त्यसरी प्रमोट गरिरहनु भएको त्यो पनि सम्झिरहन्छु क्या दाइ। त्यतिखेर नोस्टाल्जिक भयो। र मलाई के लाग्छ भन्दाखेरि समयले नै तपाईँ एउटा कुरा कुनै कुरा आफ्नो तर्फबाट अनेस्टली गर्नुहोस्, त्यो समयले त्यो एउटा समुद्रको बहावले जस्तो तपाईँलाई एउटा ठाउँमा चाहिँ पुर्याइ नै दिँदो रहेछ।
सही कुरा।
तर त्यो एटिट्युड, दुःख बेलाको यो सम्झिने, सुखमा नमातिने त्यो एटिट्युड चाहिँ त्यसमा सस्टेन भइरहनको लागि चाहिने रहेछ। यो पार्ट चाहिँ मैले तपाईँबाट पनि सिकेको छु।
Thank you very much. आजको कार्यक्रमबाट बिदा माग्दा माग्दै let's be nostalgic one more time, त्यो गीत सुनौ, जाऊ समाउ ती हातहरू।
हजुर
हामीले सडक बालबालिकाको त्यो उद्देश्य सहितको गीत थियो जो चोभारमा गएर सुटिङ गऱ्यौँ होइन, सानो स्केलमा सुटिङ गऱ्यौँ।
हजुर हजुर
त्यो बेला क्यामेरा यसरी च्यास च्यास्ती पाइँदैन थियो, मात्र नेपाल टेलिभिजनसँग एकाधिकार थियो।
हजुर हजुर। र त्यसमा एउटा सर्टको लागि निकै रिस्क पनि लियो, किनभने एउटा डाँडामा बसेर मैले गीत गाउनु पर्ने थियो, त्यो त डाँडा चढ्न निकै गाह्रो थियो।
त्यो बेला हामीले त्यो गीत खिच्यौँ। हो, एकदमै गाह्रो थियो।
तर दिनेश दाइले यो सर्ट राम्रो हुन्छ भन्नुभएकोले म निकै प्रयास गरेर त्यो डाँडामा पुगेको पनि थिएँ।
ओके।
जाऊ जाऊ समाऊ तिहार, खोजिरहेछ तिम्रै नै साथ, बोलाइरहन्छ खोजिरहन्छ, कसै कसैको साथ, कसै कसैको साथ। जाऊ जाऊ समाऊ तिहार, खोजिरहेछ तिम्रै नै
यही गीतबाट हामी धेरै पुरानो यादहरू ताजा राख्दै आजको यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। गायक धीरज राईका थुप्रै थुप्रै सुन्दर गीतहरू हामीले सुन्न पाइरहौँ। विश्व बजारमा यिनका अङ्ग्रेजी एल्बमले सफलता पाउन् यो कामनाको साथ युवाहरूलाई एउटा सङ्घर्षबाट आएको एउटा गायकको साधना र तपस्याबाट अभिप्रेरित हुनका लागि अनुरोध गर्दै आजको यो कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।